आज र भोलि देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले कास्की, लमजुङ, गोर्खा, धादिङसहित देशका विभिन्न ठाउँमा वर्षा भइरहेको छ। पछिल्लो 3 घण्टामा लमजुङको भुजुङमा झन्डै 32 मिलिमिटर वर्षा मापन गरिएको छ। आज दिउँसो गण्डकीसहित कोशी, बागमती प्रदेशको केही ठाउँ तथा मधेस प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागका थोरै तथा केही ठाउँमा मेघगर्जन, चट्याङसहित वर्षाको सम्भावना रहेको छ। आज र भोलि कोशी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको पनि महाशाखाले बताएको छ। महाशाखाका अनुसार तराई क्षेत्रमा लगातार बढ्दै गएको तापक्रम पनि आज केही घट्ने अनुमान छ। तराईका केही ठाउँमा आंशिकदेखि सामान्य बदली रहने र केही ठाउँमा हल्का वर्षाको समेत सम्भावना छ। पानी परेपछि तराई क्षेत्रमा गर्मी कम हुने अनुमान छ। वर्षासँगै चट्याङ र उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको पूर्वानुमान महाशाखाले बताएको हो, जसको प्रभावले देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ भने बाँकी भूभागमा आंशिक बादल लागेको छ। साथै गण्डकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी प्रदेश, त्यसैगरी लुम्बिनी र सुदूरपश्चिम, त्यसैगरी कर्णाली प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान, मधेस र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना समेत रहेको छ। राति भने कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेशको धेरै स्थानहरू, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम भूभागको थोरै स्थानमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। कोशी प्रदेशको हिमाली र पहाडी भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित भारी वर्षा र हिमपातको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार देशका धेरै ठाउँमा गर्मी बढेपछि यस पानीले शीतल हुने अनुमान गरिएको छ।